राखेको ठाउँमा चाहिँ खान पाइएन भनेर थाल ठटाउन थाले, खान नपाएकै अवस्था हो कि के हो यहाँको जानकारी?
अब हामीले सबै ठाउँमा खाना पकाएर खुवाइराखेको अवस्था छ होइन।
हजुर।
अब उहाँहरू चाहिँ बेटाइममा आएर खाना पाउन खोज्नुभयो भने त अब खुवाउन नै नसकिने स्थिति हुन्छ। तर रेगुलर टाइम तोकिदिएको छ, यतिदेखि यति टाइमभित्र खाना खाने भनेर। त्यो टाइमभित्र उहाँहरू एभाइलेबल भएको भए खाना पाउँथ्यो। अब राति 9 बजे आएर खाना खोइ भन्न थाल्यो होला, अनि नपाएको होला के।
अब त्योभन्दा पनि त्यहाँ खाना खुवाइरहने संस्था जुन राधा स्वामी सत्सङ्ग थियो त्यसले छोडेर गएपछि खुवाउने दाता नै भयो।
राधा स्वामी सत्सङ्गले, यहाँ सुन्नु, राधा स्वामी सत्सङ्गले खुवाउन अब हामीलाई गाह्रो भयो भनेपछि महानगरपालिकाले आफै हामी पकाएर खुवाउँछौँ भनेर सबै सामान जोडेर पकाएर खुवाइराखेको अवस्था छ।
उनीहरूको कुरा चाहिँ हामीले त्यो कसैले पनि खाना खान दिएन, त्यही भएर त्यो थाल ठटाउनु पर्यो भन्ने कुरा।
किन नदिनु? अब यहाँ त्यहाँ मैले पनि सोधेको थिएँ महानगरले खुवाइरहेछ भनेर, अनि बकाइदा कन्फर्म गरेपछि ल भनेर चुप लाएर बसेको। अन्यत्र सबै हामीले व्यवस्थापन गरेका छौँ। त्यो राधा स्वामीको एउटा चाहिँ महानगरले व्यवस्थापन गरिरहेको छ क्या। अनि अब मैले अन्त पनि सबैतिर ल है भनेर जम्मै ठाउँमा गएर नि भनेको छु साथीभाइहरूलाई, हाम्रै सन्तति हुन्, हामीले अप्ठ्यारोमा पारेका छौँ, यो उहाँहरूलाई बकेटा चाहिँ मिठो पकाएर खुवाउनु, खुवाउनु चाहिँ केही पनि नगर्नु भनेर सबै ठाउँमा भनेर आएको छु। राधा स्वामी सत्सङ्गको त नगरपालिका आफै गरेको भनेपछि हामीले भन्न जान पनि मिलेन। त्यसले गर्दाखेरि ल मैले महानगरमा नि बुझेको छु यो खाना महानगरले खुवाएको हो कि होइन भनेर, किनभने भोकै पार्ला भनेर हामीलाई पनि पिर, त्यो हिसाबले चाहिँ हामीले कन्फर्म पनि गरे हो।
हजुर।
हजुरले पनि एकचोटि त्यहाँ ऊ कार्यकारी प्रमुखलाई हिसाब बुझ्नु होला, उहाँले खुवाउन छोडेकै हो भने हामी व्यवस्थापन गर्छौँ नि, तर हामीलाई चाहिँ भनेको छैन महानगरले हामीले गर्न सकेनौँ भनेर, बुझ्नु
महानगरले तपाईँहरूलाई खुवाउन सकेनौँ भनेको छैन, तर त्यहाँ बस्नेहरूले खाना पाएनन् भनेर, खाना पाएनौँ भनेर थाल ठटाइरहेछन्।
भनेको छैन। ए थाल त अब उहाँ के कारणले खतायो महानगरले बुझ्नु पऱ्यो नि त। महानगरले त्यो जिम्मा लिएपछि त उहाँहरूले नि जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो अब जस्तै सत्सङ्गले हामीले सकेनौँ भनेपछि महानगरले हामी जिम्मा लिन्छौँ भनेर गर्यो।
तर
अब महानगरले जिम्मा लिन सकेनौँ हामी भने भए त हामी गर्थ्यौँ होला, तर महानगरले त्यसरी छोड्दैन क्या। त्यो चाहिँ हामीले गरिरहेछौँ भनेर मलाई पनि रिपोर्टिङ गर्नुभएको छ। म पनि एकचोटि कन्फर्म गर्छु होइन। अब थालै थताएर त राख्नु हुँदैन, म पनि त्यो पक्षमा छैन। के भएको हो भनेर म पनि बुझौँला। अब तपाईँबाट मलाई आयो, म पनि बुझौँला। त्यस्तो हो भने हामी तत्काल व्यवस्थापन गरौँला।
अब यदि व्यवस्थापन भएन भने 7 दिनभित्र फेरि भत्केकै ठाउँमा सरसफाइ गरेर बस्न आउने भनेर चेतावनी पनि दिनुभयो।
होइन, त्यस्तो गर्न मिल्दैन, त्यो हुन पनि हुँदैन। हामी तत्काल व्यवस्थापन के गर्ने भनेर हामी छलफल गर्छौँ, तर कुरा त रिपोर्टिङ गर्नु पऱ्यो नि त, हामीले राख्नु त पऱ्यो नि।
हजुर
सम्बन्धित निकायले त्यसै छोडेर हिँड्न त मिल्दैन होला, मिल्छ?
हजुर, हो,
मिल्दैन नि। हामी खुवाउँछौँ भनेर बसेका मान्छेले अरू त खाने भनेर बसिरहेको छ, अनि खुवाउँछौँ भने मान्छेले के पनि नभनिकन खुर्को छोडेर हिँड्न त मिल्दैन। मैले यति बेर समयसम्म खुवाएँ, अब मेरो अवकाश सकियो भनेर भन्नु नि पऱ्यो होला। अब त्यो कुरा चाहिँ भएको छैन। तपाईँकोबाट मैले खबर पाएँ, अब म एकचोटि कन्फर्म गर्छु नि त्यो है।
हुन्छ, हस्।